जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी, गोपीजन वल्लभ गिरिवरधारी, गोपीजन वल्लभ गिरिवरधारी, गोपीजन वल्लभ गिरिवरधारी, गोपीजन वल्लभ गिरिवरधारी, जय राधा माधव कुञ्ज बिहारी। यशोदानन्दन ब्रज जन रञ्जन, यशोदा नन्दन ब्रज जन रञ्जन, जमुना तीरा वनचारी, जमुना तीरा वनचारी। जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी।
जय श्री श्री राधा श्याम सुन्दर भगवान की, राधा माधव चन्द्र की, राधा गोविन्द हरिज्यू की, गौर निताई सुन्दर भगवान की, श्रील प्रभुपाद पतित पावन की, समस्त गौर भक्त वृंद की जय। निताई गौर प्रेमानंदे हरि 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 बोल। समादरणीय भक्त सज्जन वृन्द, यहाँहरूको श्री चरणमा कोटि कोटि नमन गर्न चाहन्छु। म हुँ निर्दोष निताई दास र फेरि आज पनि तपाईहरूका माझमा श्रीमद् भागवत कथा, श्रीकृष्ण कथाको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। मलाई आशा छ अब तपाईहरूले आधा घण्टा 45 मिनट यो श्रीमद् भागवत रसपूर्ण, रसमय, अमृतमय कथा सुन्नमा लगाउनुहुनेछ र जीवन मुक्त बन्नुहुनेछ, आनन्दको अनुभव गर्नुहुनेछ। आज मैले यहाँहरूका माझ लिएर आएको छु गोकर्णको कथा। गोकर्ण तपाईहरूले सुन्नुभएको हो, जब श्रीमद् भागवत कथाको आयोजना हुने गर्दछ, श्रीमद् भागवत कथाको आयोजना भएको पहिलो दिनमा गोकर्णको कथा हुने गर्दछ र भागवत महात्म्यमा गोकर्णको महिमाको वर्णन गरिएको छ। र वास्तवमा श्रीमद् भागवत कथा, कृष्ण कथा सुन्नाले जीवात्मालाई कस्तो किसिमले कल्याण हुन्छ, कस्तो किसिमले उपकार हुन्छ भन्ने कुरा गोकर्णको कथामा स्पष्ट रूपले देख्न सकिन्छ। आऊ आज हामी गोकर्णको यो अत्यन्त रोचक, सुनौ सुनौ लाग्ने, मनलाई नै छुने यो दिव्य भागवत महात्म्यको कथा सुनौ। श्री राधे। प्यारा भक्त सज्जन वृन्द, गोकर्णको कथा श्रीमद् भागवतको कथाको महिमासँग सम्बन्धित छ। हामीहरूले कथा धेरै किसिमका सुन्दछौँ। संसारका ठुला ठुला मानिसहरू, व्यक्तित्वहरूको कथा हामी सुन्ने गर्दछौँ। ठुला ठुला राजाहरूको कथा सुन्ने गर्दछौँ, चक्रवर्ती सम्राटहरूको कथा सुन्ने गर्दछौँ, कीर्तिमान कायम गरेका विश्व विजेताहरूको कथा सुन्ने गर्दछौँ। कथा त सबै कथै हो, महान महान व्यक्तित्वहरूको गाथा पनि कथा नै हो। तर संसारी व्यक्तिहरूको कथा सुनेर कहिले पनि जीवले मोक्ष प्राप्त गर्न सक्दैन, कहिले पनि भगवत धाम प्राप्त गर्न सक्दैन। संसारी व्यक्तिहरूको, चाहे संसारी व्यक्ति जतिसुकै महान किन नहुन्, जतिसुकै यशस्वी किन नहुन्, उनीहरूको कथा सुनेर जीवले भगवानको धाम प्राप्त गर्न सक्दैन। जीव बरु यही भौतिक जगतमै अड्किएर बस्दछ। त्यसकारण श्रीमद् भागवत कथालाई सर्वोपरि कथा भनिएको छ, सबैभन्दा उत्कृष्ट कथा भनिएको छ। र कथा त हामीहरूले सुन्नमा टाइम लगाए खर्च गरिरहेका हुन्छौँ, समय बिताइरहेका हुन्छौँ, कहिले कसको कथा सुनिरहेका हुन्छौँ, कहिले कसको कथा। तर श्रीमद् भागवत कथा जसले सुन्दछ, श्रवण गर्दछ, अर्थात् कथा भइरहेको ठाउँमा गएर केही बेर मात्र भए पनि बस्दछ र कथाकारको मुखारविन्दबाट निश्रित कथा सुन्दछ भने निश्चित रूपले उसको आत्माको कल्याण हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण गोकर्णको कथाबाट हामी देख्न सक्दछौँ। त्यसकारण गोपिनीहरू श्रीमद् भागवतको दशम स्कन्धमा गाउनुहुन्छ, तव कथामृतं तप्त जीवनं कविभिरीडितं कल्मषापहम्। गोपी गीतमा यो श्लोक तपाई हामीले गाउनु पर्दछ। एकदमै सुन्दर, अत्यन्त कर्णप्रिय प्रार्थना हो गोपिनीहरूद्वारा श्रीकृष्ण भगवानको श्री चरणमा अर्पित प्रार्थना। यो प्रार्थनामा के बताइएको छ भन्दा, तव कथामृतम, हे कृष्ण हजुरको क्रियाकलाप, हजुरको कथा सुन्दाखेरि तप्त जीवनम, यो जीवन जुन जलिरहेको छ, भस्म भइरहेको छ, यो तप्त जीवनमा शीतलता प्रदान गर्दछ, शीतलता मिल्दछ। कवि विहृदितम कल्मषफहम, जति पनि कल्मषहरू छ हृदयको, जति पनि पाप छ, जति पनि दुष्प्रभावहरू छ, ती सम्पूर्ण पाप कल्मषहरू नष्ट भएर जान्छन्, सफा भएर जान्छन्। हेर्नुहोस्, संसारी व्यक्तिहरूको कथाले कहिले पनि हाम्रो हृदयलाई पवित्र बनाउन सक्दैन। हामीलाई केही सामान्य प्रेरणा त अवश्य मिल्ला, त्यसबाट हामीहरूले महान महान व्यक्तिहरूको जीवन चरित्रबाट केही सानोतिनो प्रेरणाका केही कुराहरू हामीहरूले प्राप्त गर्न सक्दछौँ, तर वास्तवमा हाम्रो हृदय पूर्ण रूपले सफा भने नहुन सक्छ र प्र्याक्टिकली हुँदैन पनि। तर श्रीकृष्णको कथा सुनेर परीक्षित महाराजले पनि भगवत धाम प्राप्त गर्नुभयो केवल 7 दिनमा। 7 दिन सुनेको भरमा परीक्षित महाराज भगवत धाम जानुभयो र श्रीकृष्णको कथा 88,000 महान महान ऋषि सन्तहरू मिलेर नैमिषारण्यमा भगवानको कथा सुने। ल हेर्नुहोस् कति महान कथा छ। सम्पूर्ण घरायसी कार्यहरूलाई परीक्षित महाराजको जब 7 दिन बाँकी थियो मृत्यु आउनका लागि, तब उहाँले आफ्नो सम्पूर्ण वैभव, सम्पूर्ण राज्य, आफ्ना जति पनि पत्नीहरू थिए, उहाँ चक्रवर्ती राजा हुनुहुन्थ्यो, केवल एउटा भूभागको मात्रै होइन, हाम्रो नेपाल कति सानो छ है, नेपालको मात्रै होइन अथवा भारतको मात्रै होइन, यो एसियाको मात्रै होइन, सम्पूर्ण विश्वको जो नेता सम्राट हुन्थ्यो उसलाई चक्रवर्ती सम्राट भनिन्थ्यो। परीक्षित महाराज चक्रवर्ती सम्राट हुनुहुन्थ्यो, चारै दिशाका सम्राट। त उहाँले यति महान पद पनि श्रीकृष्ण कथा सुन्नका लागि त्यागिदिनुभयो, परित्याग गरिदिनुभयो। अन्तिम समयमा मृत्युकालमा श्रीकृष्णको कथाले मात्रै मनुष्यलाई बचाउन सक्दछ भन्ने कुराको उदाहरण देखाउनु भयो। वास्तवमा यो उदाहरण मननीय छ प्यारा भक्त सज्जन वृन्द। त आज गोकर्णज्यूको म यो रसपूर्ण अत्यन्त ज्ञानवर्धक म कथा यो सुनाउँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला। म यहाँहरूसँग एउटा भिख माग्छु, भिक्षा माग्छु कि हजुरले अब आफ्नो आधा घन्टा वा 45 मिनटको समय मलाई भिक्षा दिनुहोला। हुन्छ, हरे कृष्ण, श्री राधे। प्यारा भक्त सज्जन वृन्द, तुङ्गभद्रा नदीको किनारमा आत्मादेव नाम गरेका एकजना निसन्तान ब्राह्मण बस्दथे। यी ब्राह्मण निसन्तान थिए तर धन र सम्पत्तिले पूर्ण थिए, वैभवशाली थिए। उनीसँग कुनै कुराको अभाव थिएन, सम्पूर्ण कुरा परिपूर्ण थियो, कुनै पनि कुराको खाँचो थिएन। तर एउटा कुराको खाँचो थियो, त्यो के थियो कि उनका कोही पनि सन्तान थिएनन्। उनी निसन्तान थिए, निराश थिए आफ्नो जीवनमा। जब दम्पतिहरूलाई सन्तानको अभाव हुन्छ तब त्यो अत्यन्त पीडादायक हुन्छ, अत्यन्त दुःखमय हुन्छ। तपाईहरूले पनि अनुभव गर्नुभएको होला, यदि तपाईहरूको सन्तान छैन भने तपाईहरूलाई कति पीडा हुन्छ, कति दुःखको अनुभव हुन्छ। त्यसै गरी आत्मादेव ब्राह्मणलाई अत्यन्त दुःखको अनुभव भयो। उनी हरदम निराश हुन्थे। उनकी पत्नीको नाम थियो धुन्धुली। धुन्धुलीको अर्थ के हो भने खराब स्त्री, खराब आचरण भएकी आइमाई। यद्यपि उनी ब्राह्मण परिवारबाट थिइन्, धुन्धुलीको कुरा गर्दैछु म, धुन्धुली ब्राह्मण परिवार, उच्च कोटिको ब्राह्मण परिवारबाट आएकी थिइन्, तापनि उनको आचरण राम्रो थिएन, खराब थियो। यसबाट के बुझ्नु पर्दछ भने यदि कोही व्यक्ति ब्राह्मण कुलबाटै आएको छ भने पनि ऊ चरित्रले जानिन्छ। यदि उसको चरित्र खराब छ, उसको आचरण राम्रो छैन, उसको गुण त्यति राम्रो छैन भने ऊ ब्राह्मण मानिँदैन। ब्राह्मण परिवारबाट आएकी त थिइन् धुन्धुली, तर उनको विचार, उनको चरित्र त्यति उत्कृष्ट भने थिएन। त्यसकारण नाम धुन्धुली राखियो। पहिले पहिले जमानामा के हुन्थ्यो भन्दा मान्छेको गुण र मान्छेको व्यवहारका आधारमा, व्यवहार अनुसार उसको नामाकरण गर्ने चलन थियो। हेर्नुहोस्, हामीहरूलाई थाहा छ रावण, रावणको नाम कसैले पनि आजकल राख्दैनन्। किन राख्दैनन्? किनकि रावण खराब आचरणले युक्त व्यक्ति थिए, उनी असुर थिए, राक्षस थिए। र यसै गरी कंसको नाम पनि मान्छेहरूले राख्न चाहँदैनन्, किनकि कंस खराब व्यक्ति थिए, दुष्ट थिए। भगवान कृष्णको नाम राख्छन्, श्रीरामको नाम राख्छन्, विभीषणको नाम राख्छन्, प्रहलादको नाम राख्छन्। हेर्नुहोस्, भक्तहरूको इज्जत, भक्तहरूको मान युग युगसम्म फैलिन्छ। भगवान र भक्तको मान नष्ट भएर जाँदैन। आसुरिक व्यक्तिहरूको मान नष्ट भएर जान्छ, उनीहरूलाई कसैले पनि वास्ता गर्दैन। हेर्नुहोस्, उनीहरूको यो संसारमा न ख्याति हुन्छ न उनीहरूको इज्जत नै हुन्छ। तर जब भगवान र भक्तको भने ख्याति यो संसारमा युग युगसम्म फैलिरहन्छ, कहिले पनि नष्ट भएर जाँदैन। त्यसकारण श्रीकृष्णको भक्त हुनुभन्दा ठुलो पद यो संसारमा अरू केही पनि छैन भनेर शास्त्रहरूमा भनिएको छ। यो एकदमै ठुलो गर्वको कुरो हो, यो गौरवान्वित हुनुपर्ने कुरो हो कि म श्रीकृष्णको दास हुँ, म श्रीकृष्णको भक्त हुँ। तपाईँहरू पनि श्रीकृष्णको भक्त हुनुभएकोमा गर्वको अनुभव गर्नुहोस्, आनन्दको अनुभव गर्नुहोस्, खुसी हुनुहोस्, रमाउनुहोस्। म अघि नै कथातिर अगाडि बढ्न चाहन्छु। आत्मदेव निसन्तान थिए। उनकी पत्नीको नाम थियो धुन्धुली। एक दिन आत्मदेव अत्यन्त निराश भएर, दुखी भएर जङ्गलको बाटो हिँडिरहनु भएको थियो। निराश हुनुहुन्थ्यो, दुखी हुनुहुन्थ्यो। सबभन्दा ठुलो दुःख सन्तान थिएन। सन्तान नभएको पीडा कसलाई हुँदैन र? कसले अब वंश अगाडि बढाउला, कसले मृत्यु मरेपछि पिण्ड पानी देला भन्ने यो चिन्ता हरेक आमा बुबामा हुन्छ। आत्मदेवको मनमा यो चिन्ताले उनलाई सताउन थाल्यो। जङ्गलको बाटो हिँड्दै गरेका थिए, त्यत्तिकैमा सौभाग्यवश उनको पूर्वजन्मको पुण्यफलको प्रभावले उनको भेट एकजना तेजस्वी ऋषिसँग भयो। र हामीहरूले कथा इतिहासबाट थाहा पाउँदछौँ, जब कसैको भेट, कुनै राजाको भेट अथवा कुनै व्यक्तिको भेट ऋषि मुनिहरूसँग हुन्थ्यो, तब ऋषि मुनिहरूसँग प्रार्थना गरेर उहाँहरूले वरदान माग्नुहुन्थ्यो, आशीर्वाद माग्नुहुन्थ्यो। र त्यही क्रममा आत्मदेवले पनि ऋषिसँग वरदान माग्नुभयो, आशीर्वाद माग्नुभयो। निराश हुनुभएका आत्मदेवलाई ऋषिले सोध्नुभयो, हजुर वैभवशाली हुनुहुन्छ, धनी हुनुहुन्छ, सबै कुरा सम्पन्न छ, तैपनि तपाईँ किन निराश हुनुभएको? कृपया आफ्नो नैराश्यताको बारेमा बताइदिनुहोस् हे ब्राह्मणदेव। जब मुनिले यसरी प्रश्न गर्नुभयो, आत्मदेवले बताउनुभयो, हो ऋषिवर, मसँग भगवानको कृपाले सबै कुरा छ, मसँग अपुग्दो केही पनि छैन, सबै कुरा पुगिसकेको छ। तर दुर्भाग्य, म अभागी, मेरो पुरपुरोमा नभएको हो कि म निसन्तान छु। यति मात्र होइन, म मात्र होइन, मेरो घरमा पालेको गाई पनि निसन्तान छ, मेरो घरमा फलेको आँपको बोटले पनि आँप फलाउँदैन। म अत्यन्त दुखी छु। यो कारणले गर्दा मेरो जीवन चिन्तै चिन्तामा डुबेको छ। हे मुनिवर, हे ऋषिवर, मलाई हजुरले कृपा गरिबक्स्योस्, मलाई पुत्र दिइबक्स्योस्, मलाई पुत्रको आवश्यकता छ, म साह्रै निराश छु, दुखी छु जीवनमा। त्यसपछि ऋषिवरले आत्मदेव ब्राह्मणलाई भन्नुभयो, हे ब्राह्मणदेव, वास्तवमा यो छोरा पाउने, छोरा नपाउने, सुख पाउने, सुख नपाउने, सन्तान पाउने नपाउने, यो त वास्तवमा पूर्वजन्मको कर्मको फल हो। यदि कसैको कर्ममा सन्तान नपाउने लेखेको छ भने उसले केही गरी पनि सन्तान पाउन सक्दैन, र यदि कसैको कर्ममा सन्तान पाउने लेखेको छ भने उसले जसरी पनि सन्तान, सुख दुःख भनेको त यो आफ्नो कर्ममा छ भने पाइन्छ, कर्ममा छैन भने पाइन्न। ऋषिले ध्यानमा ब्राह्मणको अघिल्लो जन्म हेर्नुभयो। जब उहाँले ब्राह्मणको अघिल्लो जन्म हेर्नुभयो, उहाँले ब्राह्मणलाई बताउनुभयो, हे ब्राह्मणदेव, तपाईँको कर्म अनुसार त तपाईँको सन्तानै छैन, तपाईँ त निसन्तानै हुनुपर्ने हो। यो सुनेर झन् ब्राह्मणदेव अत्यन्त दुखी भए, झन् रुँदै रुँदै ऋषिको शरणमा परे, हे प्रभु, अब त हजुरले मलाई जसरी पनि कृपा गरिबक्स्योस्, मलाई एक सन्तान जसरी पनि दिनुहोस्, किनकि शास्त्रमा भनिएको छ जब समस्या पर्छ, जब सङ्कट आइपर्छ, त्यसपछि महान महान भक्त ऋषिगण साधु सन्तको शरणमा जानु। म हजुरको शरणमा परेको छु, अब मलाई मरण नदिनुहोला, मलाई एक सन्तान जसरी पनि दिनु हजुर भनेर चाहिँ उनी ब्राह्मणदेव रुन थाले, धुरु धुरु रोएर ऋषिसँग अनुनय विनय गर्न थाले। र ब्राह्मणदेवको यो अनुनय विनय सुनेर देखेर ऋषि उहाँप्रति अलिकति दयालु हुनुभयो र ब्राह्मणदेवलाई एक फल दिनुभयो। ल ब्राह्मणदेव, तपाईँ यो फल लिनुहोस् र यो फल लगेर आफ्नी पत्नीलाई खुवाउनुहोस्, तर याद गर्नुहोस् है, तपाईँले जुन सन्तान पाउनुहुनेछ त्यो सन्तान तपाईँको दुःखको कारण बन्नेछ, दुःखको कारण बन्नेछ। मनमा लड्डु नफुराउनु होला, तपाईँकै दुःखको कारण बन्नेछ यो सन्तान। लौ म लागेँ भनेर त्यसपछि सन्त आफ्नो बाटो लाग्नुभयो र ब्राह्मणदेव खुसी हुनुभयो, सन्तान प्राप्त गर्ने भइयो अब।
पक्कै पनि छोरो पाइन्छ होला भन्ने यो खुसियालीमा दङ्ग भए, एकदमै उफ्रदै उफ्रदै उनले भुले कि ऋषिले उनलाई चेतावनी दिएका थिए। त्यो चेतावनी के थियो भन्दा त्यो सन्तान उनको दुःखको कारण पनि बन्नेछन् र त्यो दुःखको कुरा उनले भुले। प्राय मान्छेहरू के हुन्छ, एकदमै सुखको समयमा, एकदमै धेरै सुख आएको समयमा दुःख आउँछ है भन्ने कुरा गर्यो भनेदेखि उनीहरूलाई यो पच्दैन। उनीहरू ए ठिक छ दुःख आउँछ भने आओस् भनेर भन्दछन्। र वास्तवमा ब्राह्मणदेवको जीवनमा पनि यस्तै भयो। ती ब्राह्मण अत्यन्त खुसी भए, अत्यन्त प्रसन्न भए, नाच्दै नाच्दै उफ्रदै उफ्रदै उनी आफ्नो घरमा गए र आफ्नी पत्नी धुन्धुलीलाई ऋषिले जुन दिनुभएको थियो फल, त्यो फल लगेर दिए। र धुन्धुली, मैले अघि नै बताएँ, धुन्धुली त्यति चरित्रवान स्त्री थिइनन्। उनी सन्तान गर्भधान गर्न चाहँदैनथिन्। उनी गर्भ बोकेर सन्तानलाई खुवाऊ पिलाऊ, घर आएसी काम गर, उनी एकदमै अल्छी थिइन् होइन। उनको व्यवहार एकदमै नराम्रो थियो। त्यसकारणले गर्दाखेरि उनी यो सन्तान पाउने चक्करमा फस्न चाहँदैनथिन्। र उनले के गरिन्, उनले कस्तो कुटिल चाल रचिन् हेर्नुहोस् है। उनकी एक बहिनी थिइन् जसका अनेकौं सन्तानहरू थिए र धुन्धुलीलाई सन्तान पाउने इच्छा नभएको, ए त्यो गर्भ बोकेर बच्चा बोकेर स्याहार सुसार गर्न उनलाई पटक्कै मन नलागेको। अनि उनले बहिनीलाई गएर आफ्नो सबै दुःख सुनाइन्। हेर बहिनी, म यो बच्चा जन्माउन चाहन्न, यो गर्भ बोक्न चाहन्न, स्याहार सुसार गर्न चाहन्न, के गर्ने होला त? बहिनी त्यो समयमा गर्भवती थिइन् र उनका यत्तिकै पनि धेरै सन्तानहरू थिए। उनले एउटा प्रस्ताव राखिन्। बहिनीले धुन्धुलीलाई प्रस्ताव के राखिन् भन्दा, हेर्नु दिदी, अब तपाईँ सन्तान पाउन चाहनुहुन्न भने यसो गरौँ, तपाईँसँग धन छ, मसँग सन्तानहरू छन्, धेरै थुप्रै सन्तानहरू छन्, तपाईँ अब मेरो यो गर्भको सन्तान जन्मिने बित्तिकै म तपाईँलाई दिन्छु, तपाईँ राख्नुहोस् र तपाईँ मलाई यसको बदलामा केही धनराशि दिनुहोला, हुन्छ? यो प्रस्ताव बहिनीले राखेपछि धुन्धुली सहमत भइन्। ओहो, राम्रो राम्रो विचार, राम्रो गुड आइडिया, किन यसमा सहमति नगर्नु? उनले सहमति गरिन्। तर अब कुरो आयो त्यो फल, फललाई के गर्ने त? फल लगेर गाईलाई लगेर खुवाइदिए। समय बित्दै गयो, एक दिन, दुई दिन, तीन दिन, चार दिन, 9 महिना भयो। अब आत्मदेवको घरमा दुई दुईटा सन्तानहरू जन्मिए, एउटा गाईबाट र अर्को धुन्धुलीले आफ्नी बहिनीबाट ल्याएका। अब दुई सन्तानका पिता भए आत्मदेव। अत्यन्त खुसी भए, हर्षित भए। दुई सन्तान, एक सन्तान खोजेको थिए, दुई सन्तान उनले पाए। अब उनको खुसीको कुनै सीमा नै भएन। गाईबाट जन्मिएको भएर उनको नाम गोकर्ण भयो। गाईबाट जन्मिएको छोराको नाम गोकर्ण राखियो र धुन्धुलीबाट जन्मिएको छोराको नाम धुन्धुकारी राखियो। हेर्नुहोस् है, धुन्धुलीबाट जन्मिएको छोराको नाम धुन्धुकारी राखियो। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा, जो गाईबाट जन्मिएका सन्तान थिए गोकर्ण, गोकर्ण अत्यन्त तेजस्वी थिए, अत्यन्त बुद्धिमान थिए, भगवानका भक्त थिए, सन्त स्वभावका थिए। तर धुन्धुलीबाट जन्मिएका जो थिए धुन्धुकारी, उनी एकदमै खराब आचरण, जस्तो आमा थिइन् उस्तै छोरा, खराब आचरण भएका छोरा थिए। चोरी गर्ने, डकैती गर्ने, लुटपाट मच्याउने, शराब खाने, परस्त्रीसँग सङ्ग गर्ने, अनेकौं किसिमका घटिया कामहरूमा लाग्ने खराब आचरण भएका व्यक्ति थिए धुन्धुकारी।
आत्मदेव आफ्ना छोरा धुन्धुकारीका क्रियाकलापहरू देखेर अत्यन्त निराश भए।
आफ्नो पिताको यस्तो शोचनीय अवस्था देखेर गोकर्णलाई आफ्ना पिताप्रति दया उत्पन्न भयो। उनले आफ्ना पितालाई सम्झाउँदै बुझाउँदै भने, हे बुबा, तपाईँ अब यो चिन्ता गर्न छोड्नुहोस्, तपाईँ जङ्गलमा जानुहोस्, भगवानको भजनमा लाग्नुहोस्, सन्यास लिनुहोस्, अब यो घर गृहस्थीमा धेरै टाँसिएर नबस्नुहोस्, यसबाट तपाईँको उद्धार हुनेवाला छैन, झन्झन तपाईँको पीडा, झन्झन तपाईँको चिन्ता बढ्नेछ। अब तपाईँ भगवानको नित्य ध्यान गर्नको लागि वानप्रस्थी हुनुहोस्, म हेर्छु घरमा सबै कुरा, चिन्ता नगर्नुहोस्, जानुहोस्, भगवानमा पूर्ण शरणागत हुनुहोस्। र आफ्ना धर्मात्मा छोराको यो बाणीले आत्मदेवको हृदयलाई छोयो र उनी तुरुन्त सबै कुरा चटक्क छोडेर वन पसे र वनमा भगवानको भजनमा कीर्तनमा निमग्न हुन थाले। भोलिपल्ट फेरि धुन्धुकारी घरमा आयो। घरमा आउँदा बुवालाई देखेन र त्यसपछि उनले धुन्धुली आफ्नी आमालाई पैसा दिनुहोस् भन्यो। धुन्धुलीले मसँग छैन, उनी चिन्तामा थिइन्, आफ्ना पतिले भर्खरै मात्र घर छोडेर गएको अवस्था, एकदमै निराश थिइन्, चिन्तामा थिइन्, मसँग छैन बाबु भनिन्। र धुन्धुकारी अत्यन्त क्रोधित भयो, क्रुद्ध भयो, मलाई जसरी पनि चाहिन्छ, कुनै हालतमा पनि चाहिन्छ।
धुन्धुलीले मसँग छैन बाबु, म के गरौँ, कहाँबाट ल्याएर दिउँ? त्यसपछि गोकर्णले भने, यदि भोलि मलाई भएन, यदि मलाई भोलि पैसा आएन भनेदेखि म कसैलाई नि बाँकी राख्दिनँ, मेरो वास्तविक रिस तिमीहरूले देख्नेछौ भनेर उसले थर्काएर चेतावनी दिएर त्यहाँबाट हिँड्यो धुन्धुकारी। हेर्नुहोस् है, र उनकी आमा, धुन्धुकारीकी आमा, यो पीडा यता आफ्नो पतिले भर्खरै मात्र घर छोडेर जानुभयो, एक्लो छोडेर, र यता आफ्नो दुष्ट छोरोको त्यस्तो करतुत सहन नसकेर धुन्धुलीले आत्महत्या गरिन्। हेर्नुहोस् है, धुन्धुलीले आत्महत्या गरिन्। अब के भयो त? धुन्धुकारीले पाँच पाँचवटी वेश्यासँग विवाह गर्यो र घरमा ल्याएर भित्र्यायो। पाँच पाँचवटी वेश्यासँग विवाह गरेर घरमा भित्र्यायो। र तपाईहरुलाई थाहा नै छ, जब मान्छेले वेश्यासँग विवाह गर्दछ, व्यभिचारिणी स्त्रीसँग विवाह गर्दछ, त उसको जीवन कस्तो नरकपूर्ण बन्दछ। उसले ती वेश्याहरूको असीमित इच्छाहरू पूर्ण गर्न आफ्नो पुरा जीवन समर्पित गर्नुपर्दछ। उनीहरूका एकदम धेरै इच्छा हुन्छन्। जो विशेष गरी भौतिकतामा लिप्त स्त्रीहरू, नारीहरू हुन्छन्, उनीहरूको असीमित भौतिक इच्छा हुने गर्दछ र त्यो असीमित भौतिक इच्छा कुनै हालतमा पनि एक पुरुषले पूर्ण गर्न सक्दैन। र त्यसमा पनि पाँच पाँचजना वेश्याहरू उसले ल्यायो र उसले भौतिक भोग गर्न थाल्यो। तर भौतिक भोग सँगसँगै उनीहरूको इच्छा तृप्त गर्नको लागि उसले झन्भन्दा झन चोरी गर्न थाल्यो, लुटपाट मच्याउन थाल्यो, अनेक किसिमले उसले डाका डाल्न थाल्यो। र एक दिन त उसले राजाको ठुलो कोष नै लुट्यो। यति लुट्यो, यति लुट्यो कि उसले अब पुरा जीवनभर पुग्ने गरी लुट्यो। हेर्नुहोस्, अनि आनन्दले आफ्नो घरमा रहन थाल्यो। एक दिन पाँचैजना उसकी पत्नीहरूले छलफल गरे, हाम्रो श्रीमानले राजाको सम्पत्ति चोरेर ल्याएका छन्। एक दिन राजालाई सुराखी भयो र उनले यो कसले चोरेको पत्ता लगाए भने त पक्कै पनि उनले हाम्रो श्रीमानलाई फाँसी दिनेछन् र राजाले हामीलाई पनि दोषी ठहराएर मृत्युदण्ड दिनेछन् भन्ने डरले उनीहरूले योजना बनाए र उनीहरूले अब धुन्धुकारीलाई मार्ने योजना बनाए। उनीहरूले धुन्धुकारीलाई मारे र उसको लासलाई गाडिदिए र यसरी सबै सम्पत्ति लिएर फरार भए। गोकर्णले आफ्ना मृत दाजुको श्राद्ध कर्म सम्पन्न गर्नुभयो र यसरी एक दिन उहाँ आफ्नो घरमा बसिरहनु भएको थियो। घरमा बसिरहनु भएको समयमा उहाँले अचानक आफ्ना दाजुको मृत आत्मा, प्रेत आत्मा आफ्नो घरमा घुम्दै गरेको अनुभव गर्नुभयो। कहीँबाट दाइले बोलाइरहनु भएको छ कि, केही माग गरिरहनु भएको छ कि भन्ने अनुभव आभास उहाँले पाउनुभयो र उहाँले यो कुरा विचार गर्नुभयो, सायद मेरो दाई उहाँको पाप कर्मका कारण उहाँले मुक्ति प्राप्त गर्न सक्नुभएको छैन, अब मैले कसरी उहाँलाई मुक्ति दिलाउने होला भनेर उहाँ चिन्तामा डुब्नुभयो। र उहाँ एक दिन बिहान प्रातःकालीन सबेरै उठेर सूर्यदेवको उपासना गर्न थाल्नुभयो र सूर्यदेवसँग आफ्ना दाजुलाई मुक्त गराउने उपाय सोध्नुभयो। सूर्यदेवले गोकर्णलाई आदेश दिनुभयो कि तिमी 7 दिनसम्म श्रीमद् भागवतको आयोजना गर र यो श्रीमद् भागवतको आयोजनाद्वारा तिम्रो दाजुको मुक्ति हुनेछ, उद्धार हुनेछ। जब सूर्यदेवद्वारा यो उपदेश उहाँका दाजु गोकर्णले प्राप्त गर्नुभयो र उहाँले अब भागवत सप्ताहको आयोजना गर्न थाल्नुभयो। उहाँले भागवत सप्ताहका लागि महान भक्तवृन्दहरूलाई निमन्त्रणा गर्नुभयो, विद्वान भागवत पण्डितहरूलाई पनि बोलाउनुभयो र भागवत सप्ताहको धुमधामले आयोजना गर्नुभयो। र आफ्ना दाजुको प्रेत आत्माको आसनका लागि भनेर उहाँले 7 तलाको बाँसको लिङ्गो पनि गाड्नुभयो। हेर्नुहोस् है, 7 तलाको बाँसको लिङ्गो पनि गाड्नुभयो र अब सुरु भयो भागवत कथा। कथाकारले भगवानको कथा भन्न थाल्नुभयो। जब पहिलो दिनको भागवत कथा सम्पन्न भयो, धुन्धुकारीको आत्मा, प्रेत आत्मा बाँसको पहिलो आँख्लाबाट फुटेर दोस्रो आँख्लामा प्रवेश गर्यो। जब दोस्रो दिनको कथा सिद्धियो, तेस्रो आँख्लामा प्रवेश गर्यो। तेस्रो दिनको कथा सिद्धियो, चौथो आँख्लामा प्रवेश गर्यो। जब चौथो दिनको कथा सिद्धियो, पाँचौँ आँख्लामा प्रवेश गर्यो। पाँचौँ दिनको कथा, यसरी क्रमैसँग सातै आँख्ला जब सम्पन्न, जब फुट्यो, त्यसपछि आकाश मार्गबाट दिव्य विमान भागवत कथा भइरहेको ठाउँमा उपस्थित भयो, जसले सबैतिर उज्यालो बनाइदिएको थियो। र हेर्दा हेर्दै सबैको आँखा अगाडि गोकर्णले दिव्य शरीर धारण गरे, अलौकिक शरीर धारण गरे, सुन्दर शरीर धारण गरे र उनी विमानमा विराजमान भए र विमानमा हाँसी हाँसी मुस्कुराई मुस्कुराई भगवान श्री हरिको वैकुण्ठ धामतिर अब धुन्धुकारी प्रस्थान गरे। ध्यान दिएर सुन्नुहोला, श्री हरिको वैकुण्ठ धामतिर धुन्धुकारी सबैको आँखा अगाडि प्रस्थान गरे। र जब यसरी सबैले धुन्धुकारी जस्तो एकदमै नीच पतित आत्माले मुक्ति प्राप्त गरेको जब सबैले यो दृश्य देखे आफ्नो आँखा अगाडि, उनीहरू चकित परे। जब भगवानका दूतहरूले गोकर्णलाई विमानमा राखेर भगवानको धामतर्फ लिएर जाँदै हुनुहुन्थ्यो, त्यत्तिकैमा गोकर्णले भन्नुभयो, पख्नुहोस्। त्यसपछि भगवानका दूतहरूले सोध्नुभयो, किन किन हामीलाई रोक्नुभयो? गोकर्णले भन्नुभयो, भागवत कथा मेरा दाजुले मात्र सुन्नुभएको थिएन, यहाँ यत्र श्रोताहरूले भागवत कथा सुन्नुभएको थियो, तर तपाईहरूले किन मेरा दाजुलाई मात्र लिएर जाँदै हुनुहुन्छ र भेदभावपूर्ण कार्य गरिरहनु भएको छ? भागवत कथामा त सबैजनाले ध्यान दिएर सुनिरहनु भएको थियो। जब यो कुरा गोकर्णले भगवानका दूतहरूलाई भन्नुभयो, भगवान श्रीहरिका दूतहरूले गोकर्णलाई भन्नुभयो, हो अवश्य भागवत कथाको आयोजना त भयो, तर महोदय भागवत कथा ध्यान दिएर एकाग्रताका साथ सुन्ने चाहिँ यिनी धुन्धुकारी मात्र थिए, अरू कसैले पनि भागवत कथा ध्यान दिएर सुनिरहेका थिएनन्। उनीहरू भागवत कथामा त उपस्थित थिए, तर भागवत कथामा उनीहरूको मन थिएन। उनीहरूको मन घरतिर, सबैलाई सोध्नुहोस्, उनीहरूको मन घरतिर थियो, आफ्नो कामकाजमै थियो। अरूले जसले कथा सुनेर बसिरहेका थिए एकअर्कालाई डिस्टर्ब गर्न मात्र उनीहरू लागि परेका थिए। कहिले खाना पाउला, कहिले प्रसाद आउला भनेर मात्रै उनीहरूको मन त्यतैतिर गइरहेको थियो। त्यसकारण उनीहरूले एकाग्रतापूर्वक भागवतलाई प्रेमपूर्वक नसुनेको कारणले गर्दा हामीहरूले उहाँहरूलाई वैकुण्ठ धाम लिएर जान सक्दैनौँ। तर यो धुन्धुकारीले आफ्नो उद्धार हुन्छ भन्ने विश्वास लिएर, किनभने दुःख पाइरहेको थियो उसले, हेर्नुहोस् है, अत्यन्त पीडा भोगिरहेको थियो प्रेत योनिमा, त मुक्ति प्राप्त गर्ने आशा लिएर उसले अत्यन्त एकाग्रताका साथ, उत्साहका साथ प्रत्येक कथाहरूलाई ध्यानपूर्वक सुनिरहेको थियो र त्यसकारण धुन्धुकारीले भगवत धाम प्राप्त गर्यो। जब गोकर्णले भगवानका दूतहरूबाट यस्तो कुरा सुन्नुभयो, त्यसपछि गोकर्णले फेरि पनि भागवत कथाको आयोजना गर्नुभयो र यसपटक सबै गाउँलेहरूलाई, उपस्थित सम्पूर्ण श्रोताहरूलाई उहाँले ध्यानपूर्वक एकाग्रताका साथ, प्रेमका साथ भागवत कथा सुन्नको लागि आग्रह गर्नुभयो र सबैले त्यसै अनुसार गरे। एकाग्रताका साथ भागवत कथा सुने, कृष्ण कथा सुने र भयो के अचम्मको घटना घट्यो कि जब सातौं दिनको कथा समापन भयो, आकाश मार्गमा विमानहरूको जामै लाग्यो। भगवान श्रीहरिको धामबाट आएका विमानहरूको जामै लाग्यो र सबैजना भगवान श्रीहरिको धामतिर गए। एक एक विमानमा एक एकजना श्रोताहरू सवार भए र भगवानको धामतिर लागे। र यस प्रकार श्रीमद् भागवत दिव्य कथा श्रवण गर्नाले भगवानको धाम प्राप्त गर्न सकिने रहेछ, भवसागरबाट उद्धार भइने रहेछ भन्ने कुरा प्रमाणित भयो। प्यारा भक्त सज्जनवृन्द, यो मानव जीवन एउटा अमूल्य अवसर हो। भगवान श्रीकृष्णको कथा सुन्ने, भागवत कथा सुनेर आफ्नो आत्मालाई भगवानको धामतर्फ लिएर जाने र यो भवसागरबाट आफूलाई उद्धार गर्ने अरू कुनै पनि उपाय छैन, केवल श्रीहरिको कथा र उहाँको कीर्तन। मैले पहिल्यै भने, कथा त कथा, भौतिकवादीहरूको कथा, भौतिक संसारिक व्यक्तिहरूको कथाले हामीहरूलाई वैकुण्ठ धाम दिलाउन सक्दैन, भगवान श्रीहरिको गोलोक धाम दिलाउन सक्दैन। यही संसारमै बाँधेर राख्छ। ध्यान दिएर सुन्नुहोला, यही संसारमै बाँधेर राख्छ। तर यदि त्यही कथा सुन्ने हाम्रो प्रवृत्तिलाई, त्यही कान हामीहरूले श्री कृष्णको कथा सुन्न लगायौँ एकाग्रताका साथ प्रेमपूर्वक भने हामीहरूले धुन्धुकारीले र साथै उपस्थित सम्पूर्ण श्रोतावृन्दहरूले जुन दुर्लभ दुर्लभ उपलब्धि छ, गोलोकधाम वैकुण्ठधाम प्राप्ति, त्यो प्राप्ति हासिल गर्न सक्दछौँ। मानव जीवन एउटा अमूल्य अवसर हो, यसलाई खेर जान नदिउँ। भागवत कथा सुनौँ, भागवतमा डुबौँ। हरे कृष्ण, श्री राधे।
जय राधा माधव कुञ्ज बिहारी।